नमस्कार, अहिले हामी यो नदी किनारमा रहेका छौँ, जहाँको दृश्य मैले देखाउने प्रयत्न गरेको छु। यसको मूल आशय भनेको तपाईलाई बर्खायाममा यसको बहाव कतिको आउँछ भन्नेलाई खोजिएको हो। अब अहिलेलाई चाहिँ खासै त्यत्रो ठुलो तीव्रता छैन, सानो छ। तर बर्खाको समयमा भने यो जुन यो घाँसपात छ, यो एरियासम्म आउने यो खोलाको नाम तिनाउ खोलो भन्छ। खासमा यतै तिनाउ खोलाको यो ठ्याक्कै एयरपोर्ट, जस्तो एयरपोर्ट हो अगाडिको एयरपोर्टभन्दा यतापट्टि रहेर तपाईँलाई भिडियो बनाइरहेको छु। यो एकदम पानी कम भए तापनि एकदम हरियाली छ। यो सन्ध्याकालीन समयको भिडियो हो। सन्ध्याकालीन समयको भिडियो भएकोले मैले पनि यो सूर्यको दृष्टिलाई चाहिँ, सूर्यको सन्ध्याकालीन भ्युजलाई पनि लिने प्रयत्नसहित यहाँको वरिपरिको जुन छेउछाउको दृश्य देखाइरहेको छु। एउटा आश्चर्यको कुरो त खास के हो भने यहाँ नेपालभरि प्राय पिपलका वृक्षहरूको चाहिँ फडानी कार्य, सडक बनाउने बहानामा अनेक कार्यहरूमा तीव्रतर छेदविच्छेद भए तापनि यहाँको पिपलको दृश्य चाहिँ, पिपलको रुख चाहिँ एकदम भयावह ठुलो खाले छ। यसको पनि दृश्य र एक दुईवटा फोटो लिउँ भन्ने उद्देश्यले म यहाँ आएको हुँ। भन्दै मैले तपाईँलाई खास देखाउन खोजेको दृश्य भने पिपलको दृश्यको हो। यो एकदम ठुलो छ। यो बेथारीभन्दा नजिकै मायादेवी गाउँपालिकामै पर्छ। वार्ड नम्बर चाहिँ तपाईँ आफै सर्च गर्नुहोला। यहाँ एउटा यो चाहिँ बेथारीको ट्याक्कै भैरवादेखि लुम्बिनी जाने सडकको बेथारी ट्याक्कै नजिकै पर्छ। हेर्नु न पिपल कस्तो राम्रो छ। अन्त भने यसको फडानी कार्य तीव्रतर भए पनि यहाँ भने संरक्षण गरिएर व्यवस्थित तरिकाले राखिएको दृश्य छ। यो ठ्याक्कै तिनाउ नदीको किनारामै अवस्थित छ। यो तिनाउ नदीको खोला पानीको बहाव। धन्यवाद।